सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबै सन्चै हुन्छ। आज चाहिँ हामी अब बिहा सकियो। बिहाको व्यस्तताको कारणले चाहिँ यहाँ यसो भ्लग बनाउन पाएको छैन, भ्लग हाल्न नि पाएको छैन छ, अब पछि पछि हाल्छु होइन।
दुरानी जानु लागेको।
आज चाहिँ त्यही हो, आज बिहा भ्याइयो होइन, जान्दिनँ।
पस्नु न।
अनि त्यसपछि चाहिँ अङ्कल दोस्रो लट्टी आउनुहुन्छ क्या। अनि त्यसपछि चाहिँ हामी अब दुरानी फर्काउन जान लागेको। यहाँ आन्टी हुन्छ यता हेर्नु, जान लागेको। बुवा चिया खाँदै हुनुहुन्छ बुहारीको,
ए आमा कस्तो त्यो के हो त्यो पोखराको सामान
बुहारीलाई राखिदिएको। अनि बुहारी यहाँ छिन्, हाँसी छन्। मम्मी, ए मम्मी ल ल हेर्नु यस्तो यता हेर, ए पुन्टुरी ल जान लाग्यो। अब जाम, कोसेली बोकेर जान पर्ने रहेछ, के थाहा पहिलो पटकको बिहा। ए बा अनि त्यो ब्याग ल्याऊ त, तिमीले बोक्न सक्दिनौ त्यो ब्याग ल्याऊ, म भिड्छु।
सक्छु होला सायद। तिमी के बोक्नु?
सक् यो
ए छुट्छ कि बाबु, फक्त पक्ला है फेरि यसलाई तैँले अलिकति ल ल तिनजना हुन्छ है।
ल त कस्तो नै प्लास्टिक नै समात्छु ल मैले।
चारैजना भइसक्यो। ल ल
ल अब जानु पऱ्यो घरलाई बाई बाई भनेर। घर फोहोर छ, सरसफाइ गर्ने, यो नि हटाउनु पर्ने। ल हिँड्नु, ल ल ल ल ल ल ल हिँड हिँड हिँड, तिमीलाई गाह्रो भयो। एक कुन्टा हात झुन्डाउनु न। ल जान्छौँ, गाडी साडी चढ्छौँ, हेरौँ के हुन्छ। ल हामी अब गाडी कुरेर बसिरहेछौँ जानलाई। अन्टी यहाँ हुनुहुन्छ, मम्मी यहाँ हुनुहुन्छ, चुसुरुक्क के भएर बस्न जाडोले। अङ्कल यहाँ हुनुहुन्छ। अब गाडी कति बेला आउँछ, अनि गाडी आएपछि जाने हो। त्यही हो, थाकियो सामान बोकेर आउँदाखेरि। ल हामी गाडी चढ्यौँ। अब गाडी चढेर कहाँ यो बर्जा, यो तल्लो बर्जा, यो कहाँ पोखरा गसी भेटौँला। यता हेर, ओइ मम्मीहरू अगाडि हुनुहुन्छ। बाटो यस्तै छ, घटाङ र टुडुङ, टडाङ र टुडुङ। सो गाइज हामी पोखरा आइयो। पोखरामा एकछिन रोक्छ होला, पृथ्वी चोक जाने बाटो हो यो चाहिँ। पोखरा आइयो, पोखराबाट अब मुङलिङ हुँदै जाने हो के अरे नारायणघाट। बाटोमा के खिच्नु अब त्यही त हो, यताउति खिच्न नि झ्याउ लाग्छ, निन्द्रा लाग्छ, सुत्ने होला गाडीमा नि। मम्मीहरू अगाडि हुनुहुन्छ। अघि खाजा खान यसो रोकेको थियो 10 मिनटको लागि, खाजा खाजै गरेर ट्याक्राक्क गाडी चढियो। अब जाँदैछौँ हामी। यदि कसैलाई कतै ट्राभल गर्न छ भने जिरो पोइन्ट ट्राभल एन्ड टुरलाई सम्पर्क गर्नु होला। त्यही हो, पृथ्वी चोक आउनु लाग्यो। पृथ्वी चोकको पेट्रोल पम्प लिएर आइयो, फेमस पेट्रोल पम्प। अब हामी गइन्छ उता घुमेर। गाइस हामी फाइनल्ली डुम्रे आइयो। भुस सुतेर भुस, त्यही हो, गाडी खाली छ पुरै, पछाडि गाडी खाली छ, त्यही पनि ढिलो भयो। डुम्रे कति सफा छ। के छ, के हुँदैछ, ढिलो भयो?
मान्छे नदेखिने अब
मान्छे छैनन् पछाडि, कसरी देखिन्छ?
यस्तो रित्तो गाडीहरू त
ठिक छ,
त्योभन्दा अगाडि रहेछ त बाबु।
योभन्दा अगाडि त काठमाडौँ गइन्थ्यो।
होइन, अझ अगाडि अखरे एउटा
ए हो र? ए थाहै भएन हामीलाई, यही भनेको रे।
जम्मा दुइटै एउटा यो अब यो घुम्ने जाँदा
त्यो बेलुकै फर्किने होला।
त्यही होला, त्यो भने म त्यो हो।
डुम्रे जिन्दाबाद।
राम्रो छ भने
खाना खान रोकेको छैन, भोक लाग्यो। अब खाना खान रोक्छ अनि खाना खानुपर्छ। सो फाइनल्ली हामीले खाना नि खाइयो। के खाइयो खाना? रोटी तरकारी खाएर लागिसक्यो यसलाई। खाना खाइयो, रोटी तरकारी खाइयो चप्प लाएर। अहिले हामी कहाँ यो त थाहा छैन, डुम्रे तल होला सायद। अब 2:30 बजीसम्म पुऱ्याउँछु भने 2:30-3 बज्छ होला। फेरि त्यहाँबाट अनि गाडी लिएर फेरि उता अन्त जान छ, उता घर जान, ससुराली जान छ। ससुरालीमा अब हेरौँ के हुन्छ, त्यही हो। अरू भने यताको यस्तो छ। घाम चाहिँ राम्रो लागिरहेछ आज, मस्त मस्तको घाम। बस्दा बस्दा वाक्क भइसक्यो, बानी नभएको बस्ने होइन। क्या हुआ?
क्या हुआ? कैसे हुआ?
और?
बहुत बुरा हुआ।
क्या, क्यों बुरा हुआ?
अच्छा नहीं हुआ।
क्यों अच्छा नहीं हुआ?
इसलिए बुरा हुआ।
आइज। मम्मीले तातो पानी घरै गएर खानुहुन्छ है। त्यही हो। ल, हामी आएको बस चाहिँ यो सानो। लास्ट ढिलो गऱ्यो, ठग्यो। लोकलले चाहिँ मान्छे उठाउँदै हिँड्न, त्यो भएर नि ढिला भयो। त्यही हो, पेट्रोल हाल्न भनेर रोकेको गाडी पेट्रोल नहालिकन आयो होइन। दिनेश रहेछ मान्छे। जल्ला बल्ल पेट्रोल हाल्यो। अहिले त बाटामा पेट्रोल भ्याइएन, बाटामा पेट्रोल भ्याइयो फेरि 1-1.5 घन्टा डिले हुन्थ्यो। चलाइरहन्छ। त्यही हो। जाम हेरौँ कहाँसम्म पुगिन्छ। फेरि बाटामा पेट्रोल भ्याइने बेर छैन, थोरै हाल्यो, 11,000को मात्र हाल्नु। अँ, त्यही त नि।
11,000को हालेको।
के गर्छ। सो गाइज, हामी फाइनल्ली चितवन आइयो। अब यसो चक्लेट खोज्दै हिँड्दैछौँ। मिठाई खानु पर्यो अरे, के गर्नु पर्यो अरे? मिठाई खानु पर्यो अरे। मिठाईको पसल खोज्दैछौँ। अब बन्द रहेछ भने त्यस्तै हुन्छ, बन्द भएन भने चाहिँ हो। हेरौँ पाइन्छ कि नै। कहाँ हुन्छ? लड्डु भण्डारमा आएको लड्डु। चप्प लड्डु खाने, ज्यान बनाउने। ल, हामी झरेर मिठाई किनेर फेरि अटोमा चढियो होइन। अब हेरौँ कति बेला पुगिन्छ थाहा छैन। बिचमा रोक्या हो। ल, अब जाने हो। पोखरा हो भन्नुपर्छ क्या। त्यही हो। मेरो चटरो नै अर्कै भइसक्यो यहाँ। अटोमा खाँचिनु भयो है। दुलै नानी बिचमा छिन् बिचरा। अहिले नाति स्कर्पियोमा जाऊँ ल।
अहिले एकछिन आनन्द सुतेर जाउँ।
फाइनल्ली हामी नारायणी आइयो। नारायणीको पुरानो पुलमा छौँ, नयाँ पुल बन्दैछ उतापट्टि, देखाउन मिल्दैन। त्यही हो नारायणीको तरिका, नारायणी यस्तो छ। हेर्ने जनताहरू बढी छन् यहाँ, बनाउने काम गर्ने भन्दा बढी।
बल्ल शीतल भयो, गर्मी भएको
हामी चाहिँ अब जान लागेको, निस्केको, अब स्कर्पियोमा चढियो। मम्मी यता हेर्नु, मम्मी अगाडि, साउनी अगाडि बस्नु भएको,
सम्झिनी।
दुलै नानी। ए यता हेर त, my lord, यति राम्रै नि थियो र तिमी। म चाहिँ यहाँ छु, ड्रेसअप यसो म्याच हानेको, हेरौँ कस्तो हुन्छ। अब मलाई त बरु त्यस्तो राम्रो त देखियो नि त, बट अलिअलि त म्याच भयो नि त।
सानो म्याच त देखाउनु।
अब यस्तै त ठ्याक्कै त कहाँ हुन्छ त नि, जे होस् मिलेको छ। जाम बाटोमा के हुन्छ, कति बेला पुगिन्छ, एक घन्टा जति लाग्ला होइन?
एक घन्टा त लाग्छ। तिमी यता आइछौ र पहिला।
चाहिँ अब अरुण खोला आयो होइन मम्मी?
अरुण खोला चाहिँ उ त्यो पुल कटेपछि चाहिँ अरुण खोला बजार।
अरुण खोला चाहिँ पुल कटेपछि अरे, त्यही भन्छन् अब घर नजिक भएकोले। अब हामी अरुण खोलाबाट यताभित्र छिरियो चटपट खाने ठाउँबाट, चटपट सन्तला स्याउ चट्ट बुद्ध पनि हुनुहुँदो रहेछ।
ए सुठी सुठा। बुझेँ बुझेँ। अदुवाको सुका काटेर सुकाएर बनायो।
ल है ल।
ल मलाई यो एउटा वस्तु हजुर। अब लगाउँ न फेरि पनि यसो हात एकैछिन अड्याएर फोटो भयो नि। आजकल यो सिस्टम बदलियो छ क्या, त्यसो गर्दाखेरि यहाँ हामीहरूको पाला अलि थिएन, यो दोहोरो सिङ्गल थियो कि हाम्रो नानीतर्फकोले मात्रै गरिन्थ्यो, बाबुतर्फबाट यो चलन थिएन।
मम्मी उता हेर्छ ह्यान्डसम
टेबलको आवश्यकता छैन यहाँ।
ह्यान्डसम उता आएर।
भ्लगमा आउँछ।
भाउजू।
Hello guys.
अनि हेलो गाइज भने ल ल म चाहिँ अब ससुराली आएँ, अब सुत्न लागेको, खानासाना खाएर टिकटालो भयो कार्यक्रम।
Hello guys.
यहाँ चाहिँ मेरै भ्लग चलिरहेछ, ससुरालीमा पनि फेमस भइएछ। चाहिँ हाम्रो हिरो ह्यान्डसम के छ। ए पुन्टुरी, ए पुन्टुरी,
Yogi bros. डल्लु।
ए दल्लु, त्यो त
लजाइ।
मम्मीले हेर्नुभयो भ्लग, म यहाँ छु अब सुत्ने हो। लजाकी लजाकी के नि हेर त्यहाँको पुन्टु। त्यही हो, अब हेरौँ के हुन्छ। अब भ्लग हालेको छैन दुई चार धेरै दिन भइसक्यो, अब भ्लग हाल्छु दुई चार दिनपछि मिलाएर, अलि थकान छ होइन। अब आज चाहिँ यहाँ हो, भोलिको कार्यक्रम के हुन्छ भोलि नै देखाउँला। आजलाई यति नै, गुड नाइट, बाई, टाटा।